दृष्टिकोण, राय, समग्रमा विचार,
ब्लग, नितान्त व्यक्तिगत विचार।
केन्द्रबिन्दु भिडियो आर्टिकल।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई थाहा छ चिनिया राष्ट्रपति सी–जिनपिङ, जो त्यहाँको कम्युनिस्ट पार्टीको शक्तिशाली महासचिव पनि हुनुहुन्छ। सी–जिनपिङको जन्म 1953 जुन 15मा भएको हो। सी–जिनपिङ समुद्र जस्तै धीर गम्भीर अनि परिपक्व र खारिएका राजनेता हुन्। तपाईँलाई थाहा छ अहिले दुनियाँमा भएका नेताहरूमध्ये अत्यन्तै पावरफुल नेता मानिनुहुन्छ सी–जिनपिङ। माओ सेतुङपछि चाइनाको शक्तिशाली नेता मानिनुहुन्थ्यो देङ सियाओपिङ। 1949मा क्रान्ति गर्दाखेरि सी–जिनपिङको जन्म पनि भएको थिएन, जबकि उहाँको पिताजी माओ सेतुङहरूको समकालीन त्यहाँको भेटरान योद्धा हुनुहुन्थ्यो, पछि मन्त्री पनि हुनुभयो, वरिष्ठ मन्त्री। सी–जिनपिङ भनेको तपाईँहरूले टेलिभिजनको पर्दामा देखे जस्तै, हामीले भोगे जस्तै अत्यन्तै गम्भीर दुःख गरेर आएको, होस सम्हालेदेखि राजनीतिमा लागेको व्यक्तित्व हुनुहुन्छ। पढाइ पनि राम्रो छ, उहाँको शिक्षा दीक्षा संस्कार पनि उच्च स्तरको छ र अहिले सिपिसी कम्युनिस्ट पार्टी अफ चाइनाको शक्तिशाली प्राधिकारको रूपमा, सायद माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली राष्ट्रपतिको रूपमा सी–जिनपिङको उदय भएको छ। सी–जिनपिङको उदयलाई केवल एउटा साधारण नेताको उदयको रूपमा मात्रै हेरिएको छैन, जस्तो योभन्दा अगाडिका राष्ट्रपतिहरू जियाङ जेमिन अथवा वाको फेङ अथवा हुजिन्टाओ जस्तो उनी दुई कार्यकालको लागि मात्रै निर्वाचित राष्ट्रपति होइनन्। तपाईँलाई थाहा छ, अस्ति भर्खर चिनिया राष्ट्रिय जनकङ्ग्रेसको बैठक बसेर सिपिसीको विशेष सम्मेलन गरेर त्यहाँ चीनको लागि राष्ट्रपतिको कार्यकाल असीमित बनाइएको छ। जति पनि हुन सक्छ, अनन्तसम्म जान सक्छ भन्ने बित्तिकै कतिपयले के भनेका छन् भने the ghost of Stalin भनेर जसरी पुटिनलाई भनिन्छ, the ghost of Mao भनेर माओको रिबर्थको रूपमा, रिइन्कार्नेसन अफ माओको रूपमा पनि सी–जिनपिङको उदयलाई हेरिएको छ। अहिले अब त्यहाँ कस्तो देखिन्छ भने शक्तिशाली, त्यहाँको सबैभन्दा शक्तिशाली भनेको पिपल्स लिबरेसन आर्मी पिएलए को पनि सर्वाधिकार सम्पन्न परमाधिपति सी–जिनपिङ नै हुनुहुन्छ। त्यहाँ सेनामाथि उहाँको होल कमान्ड छ, पार्टीमाथिको त कुरै छोडौँ, चेयरम्यान माओ पछिको सबैभन्दा शक्तिशाली पार्टी प्राधिकारको रूपमा सी–जिनपिङको उदय भएको छ र उनको नैतिक स्ट्रेन्थ, नैतिक शक्ति दुनियाँमा अद्भुत छ। उनले भनेका छन्, सम्पत्तिको मोह गर्नेहरू कम्युनिस्ट पार्टीका नेता हुन सक्दैनन् भनेर आफ्नो निजी सम्पत्ति पनि म राख्दिनँ भन्ने प्रतिबद्धता विश्व समुदाय समक्ष प्रकट गरेका छन् र त्यसलाई मनसा वाचा कर्मणा उतारेका छन्। तपाईँलाई थाहा छ, सी–जिनपिङ आइसकेपछि जबकि बो सिलाईलाई कुनै समय उनको नजिकको मानिन्थ्यो, तर पोलिट ब्युरो बैठकबाट, पोलिट ब्युरो कमिटीबाट बो सिलाईलाई उनले सदाको निम्ति टाटा बाई बाई गरिदिए, सजाय दिलाए। अस्ति भर्खर त्यहाँको स्थायी समितिका पूर्व सदस्य, त्यहाँको सेनाको मार्शल रक्षा मन्त्रीलाई कडाभन्दा कडा सजाय दिलाउने एउटा निर्णय पनि चिनिया कम्युनिस्ट पार्टीले लिइसकेको छ। उनले भनेका छन्, फट्याङ्ग्रोदेखि टाइगरसम्म, बाघसम्मलाई छोडिँदैन, zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू नगरिकन चिनिया समाजवाद बच्दैन भन्ने उनको मान्यता छ। उनी भन्छन्, चीनको विशेषतासहित र सभ्यतासहितको समाजवाद हुनुपर्छ, अर्थात् चिनिया समाजवादको मोडल मेड इन चाइना हुनुपर्छ भन्ने उनको मान्यता छ। उनी कन्फ्युसियस लाओत्सेलाई पनि ग्लोरिफाइड गर्नुपर्छ भन्ने पक्षमा छन् र रिइन्कार्नेसन अफ माओ भनेर पश्चिमाहरूले सायद त्यत्तिकै भनेका होइनन्। र सी–जिनपिङको विशेषता भनेको के हो भने, तपाईँलाई एउटा म सानो घटना, माओ सेतुङ र सी–जिनपिङको एउटा दुर्लभ घटनाको विषयमा यहाँ निवेदन गर्न चाहन्छु। माओ सेतुङ त्यतिखेर अब सांस्कृतिक क्रान्तिमा भिक्टिम भइसकेपछि सी–जिनपिङ टाढाको गाउँमा गएर एउटा सामान्य स्कुलमा पढ्दा रहेछन्। माओ सेतुङ टोकरीभरि स्याउ लिएर त्यो विद्यालय गएछन्। अनि सबै बच्चा बच्चीको स्वभाव त दुनियाँमा जहाँ पनि त्यही हो, हल्ला गर्छन् अनि त्यो बाँसको झ्याङमा बसेको रुपी जस्तै चराहरू जस्तै चिरबिर गर्छन्। हाप र झाप गरेर तछाड मछाड गरेर त्यो स्याउ राम्रो राम्रा मिठा मिठा स्याउ खानको लागि बच्चाहरूले हाप र झाप गरे। एउटा केटो चाहिँ, एउटा एकदमै फुच्चे केटो चुपचाप हेरिरहेको छ, केही बोलेको छैन र अन्तिममा एउटा सानो स्याउ बचेछ, त्यो स्याउ पनि उठाउन आएन। अनि माओ सेतुङले इसारा गरेर बोलाएछन्, गयो, तिमीले किन यत्रो मिठो मिठो स्याउ खान दौडेर आएनौ भनेपछि, यी मेरा साथीहरू मभन्दा बढी भोका छन्, उनीहरूले खाउन् भनेपछि उनले सोधे, यो केटो को हो भनिसकेपछि यो फलाना हो, हाम्रो कम्युनिस्ट पार्टीको फलाना सदस्य, पहिला मन्त्री भइसकेको मान्छेको सुपुत्र हो भन्ने बित्तिकै माओ त्सेतुङले त्यो बेलामा घोषणा गरेका थिए। त्यो विषयमा धेरै अखबारबाजी पनि भएको छ। यो केटो एक दिन चाइनाको भविष्य हुनेछ भनेर भनेका रहेछन्। ठ्याक्कै माओको भविष्यवाणी प्रेडिक्सन आज आएर लागू भएको छ। सन् 2013 पछि सी–जिनपिङले पछाडि फर्केर हेर्नु परेको छैन। तपाईँलाई थाहा छ, कुनै समय सी–जिनपिङ सांस्कृतिक क्रान्तिले भिक्टिम गरेर गाउँ, सुदूर गाउँमा गएर हलो जोत्थे, कुटो कोदालो चलाउँथे, गुफामा सुत्थे, बाल बाल बचे। 10 चोटि उनको कम्युनिस्ट पार्टीको सदस्यता खारेज गरियो, सदस्यताको निवेदन खारेज गरियो। 10-11औँ चोटिमा उनले जसरी प्रत्येकचोटि अपमानित भएर पछि एकैचोटि अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भए, त्यसै गरी 10 चोटि कम्युनिस्ट पार्टीको सदस्यता अटेम्प्ट गर्दा नपाएका सी–जिनपिङ आज कम्युनिस्ट पार्टीको सबैभन्दा शक्तिशाली प्राधिकार महासचिव हुनुहुन्छ, चीनको राष्ट्रपति हुनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि उहाँको गहिरो दखल छ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु, हुन त म मेरो आफ्नो आइडियोलोजिकल लोयल्टीको कुरा होला, जस्तो सी–जिनपिङ व्यक्तिगत रूपमा उनको जीवनको एउटा दुर्भाग्य छ। त्यो के भने उनले पहिला कम्युनिस्ट पार्टीकै वरिष्ठ सदस्यको सुपुत्रीसँग लगनगाँठो कसे, विवाह गरे। त्यो विवाह सफल हुन सकेन। उनकी पूर्व पत्नीले भनेको यो हङकङबाट निस्किने मर्निङ पोस्ट, चाइना मर्निङ पोस्टमा भनेको मैले अहिले पनि सम्झिन्छु। सी–जिनपिङ अत्यन्तै त्यागी, हठी र शक्तिशाली मिजाजका मान्छे हुन्। उनी रङ्गीन स्वभावका कहिले पनि थिएनन्, त्यसकारण हाम्रो मन मिलेन भनेर भनेकी छिन्। र अहिले उनले त्यहाँको सेनाको, अब जनमुक्ति सेनाको पिएलएसँग सम्बन्धित एकजना प्रसिद्ध गायिकासँग विवाह गरेका छन् र उनको एउटा छोरी छन्। र सी–जिनपिङ वास्तवमा उनको सार्वजनिक व्यक्तित्व पश्चिमाहरूको जस्तो धेरै मिडियामा हाइलाइट हुँदैन, तर तपाईँले उनी गाउँमा गएको, कुटो कोदालो खनेर हुर्किएको जेनेरेसन जो उनी हिजो हितेरी बितेरी थियो, त्यो उनीहरूलाई कहिले पनि भुलेका छैनन्। युरोप जाँदा पनि आफ्ना पुराना समकालीन सम्झिन्छन्। कोस्टारिकामा जाँदा एउटा बुढो परिवार कहाँ गए अनि त्यहाँ आफ्नो भावनाहरू साटे। र सी–जिनपिङ व्यक्तिगत रूपमा साहित्य भनेपछि हुरुक्क हुन्छन्। खास गरी रसियन फ्लेभरका साहित्य उनले धेरै पढेका छन् र कैयौँचोटि जस्तो फ्योदर दस्तोवस्कीको क्राइम एन्ड पनिसमेन्ट, गोर्कीका कथाहरू, त्यसपछि रसियाका अरू इभान तुर्गेनेभको फादर एन्ड सन जस्ता किताबहरू, ग्याब्रियल गार्सिया मार्केजको, कोलम्बियाको विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केजको 100 इयर्स अफ सोलिट्युड जस्ता किताबहरू उनले दर्जनौँचोटि पढेका छन्। सी–जिनपिङ एकाडेमिक व्यक्तित्व पनि हुन् र उनलाई मानार्थ विद्यावारिधिको उपाधि पनि दिइएको छ र अध्ययनमा पनि अत्यन्तै तगडा व्यक्तित्व हुन्। र सी–जिनपिङको विषयमा उनको विचारसँग साह्रै असहमत हुने, जस्तो तपाईँलाई थाहा छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि अरू इभन भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सी–जिनपिङको कमजोरीको विषयमा अहिलेसम्म केही भन्न सकेका छैनन्। र सी–जिनपिङ भनेको त्यो व्यक्तित्व हो जसले चीनलाई संसारको नम्बर 1 सुपर पावर बनाउने सङ्कल्प लिनुभएको छ। आर्थिक हिसाबले त चीनले अहिले तपाईँलाई थाहा छ 9.3 ट्रिलियन डलर, 93 खर्ब अमेरिकी डलरको जिडिपी अन्तर्राष्ट्रिय मुद्राको सञ्चित गरेर संसारकै सबभन्दा दोस्रो ठुलो इकोनोमी भइसकेको छ। अन्तर्राष्ट्रिय मुद्राको सञ्चितको हिसाबले त उसले अमेरिकालाई पनि जितेको छ। आणविक हिसाबले अहिले क्यालकुलेसन गर्ने हो भने तेस्रो नम्बरमा चीनको पोजिसन छ। अब उसको रहस्यमय आणविक शक्तिको विकासले कतै पहिलो नम्बरमा त पुगेको छैन भनेर मान्छेले भनेका छन्। त्यसकारणले गर्दाखेरि मैले सी–जिनपिङको विषयमा थप कुरा बाँकी पछि गरौँला, अहिले यति नै भने।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.